तराईका जिल्लाहरूमा विद्युतीय रिक्साको संख्या दैनिक बढ्दो छ, तर रिक्साको संख्या बढ्दै जाँदा चालकहरू भने अधिकांश लाइसेन्सविहीन छन्। एक सर्वेक्षणले मुलुकका तराईका जिल्लाहरूमा सञ्चालित अधिकांश रिक्सा चालकसँग लाइसेन्सै नभएको तथ्य बाहिर ल्याएको छ। विभिन्न जिल्लाका 963 जना ई-रिक्सा चालकहरूमा गरिएको सर्वेक्षणले लाइसेन्सबिनै सहरमा ई-रिक्सा सञ्चालन गर्नेको संख्या 80% छ। विकल्प एन्ड अल्टरनेटिभ र उन्नत नीति इन्स्टिट्युटले गरेको सर्वेक्षणका क्रममा अधिकांश सिटी रिक्सा चालकले लाइसेन्स बिनै चालकको काम गर्दै आएका हुन्, जसले गर्दा दुर्घटना लगायतका घटनामा चालकहरू समस्यामा पर्ने गरेको अध्ययन टोलीको निष्कर्ष छ। लाइसेन्स नहुँदा सिटी रिक्सा चालकहरू दुर्घटनामा पर्दा जेल जानुपर्ने अवस्था बढी देखिएको छ भने अर्कातर्फ क्षतिपूर्ति समेत तिर्न नसक्दा पेसाबाटै विस्थापित हुने अवस्था देखिएको छ। सिटी रिक्सा ठूलो र जटिल सवारी साधन नभएकाले लिखित परीक्षाको व्यवस्था हटाई प्रशिक्षण र ट्रायल परीक्षा मार्फत अनिवार्य लाइसेन्स दिने व्यवस्था गर्न सके यो समस्या समाधान हुने सर्वेक्षणको निचोड छ। सिटी रिक्साको बढ्दो संख्यासँगै दर्ता, लाइसेन्स, इन्सुरेन्स र ट्राफिक व्यवस्थापन लगायतका विषयमा समस्याहरू देखिँदै आएको छ।
जोखिममा पर्ने खालको अवस्था देखिन्छ र यसलाई चाहिँ कसरी जोखिमलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ त भन्ने खालको कुरामा चाहिँ ई-रिक्सा को लाइसेन्स दिने प्रक्रियालाई चाहिँ अलिकति सहजीकरण गर्न सकेको खण्डमा चाहिँ यसले चाहिँ धेरै मानिसहरू चाहिँ यो लाइसेन्सको प्रक्रियामा आउने छन् भन्ने हाम्रो बुझाइ छ। त्यसको लागि चाहिँ जुन लिखित परीक्षा छ नि त्यसको ठाउँमा चाहिँ मौखिक परीक्षा अथवा इन्टरभ्यू लिएर हुनसक्छ, अथवा जस्तै ओरिएन्टेसनको माध्यमबाट चाहिँ उनीहरूलाई चाहिँ ट्रायलमा जाने खालको वातावरण बनाएर चाहिँ हामीले त्यो गर्न सकेमा राम्रो हुन्थ्यो भन्ने खालको कुरा हो। कोशी प्रदेश सरकारले चाहिँ रिसेन्टली त्यो नियम चाहिँ त्यो नियमावलीलाई चाहिँ संशोधन गरेर पारित पनि गरिसकेको छ। कोशी प्रदेशमा चाहिँ लिखित परीक्षा दिनु नपर्ने खालको अवस्था सिर्जना गरेको छ त्यहाँको प्रदेश सरकारले, र यो चाहिँ प्रदेश सरकारको मातहतमा यातायात आएको हुनाले चाहिँ यहाँको प्रोभिन्स गभर्मेन्टले पनि त्यो खालको चाहिँ स्टेपहरू लिइदिएको खण्डमा चाहिँ जस्तै धेरैजना जनजीविकोपार्जन, धेरैजना सिटी रिक्सा चालक अथवा अटो चालकहरूको जनजीविकोपार्जनमा चाहिँ यसले चाहिँ सहयोग पुर्याउँछ भन्ने खालको हाम्रो बुझाइ छ।
अधिकांश सिटी रिक्सा चालकहरू निरक्षर हुँदा ट्रायल पास गरे पनि लिखित परीक्षा पास गर्न नसक्ने गरेको पाइएको छ। यही कारण उनीहरू लाइसेन्स लिनबाट वञ्चित भइरहेका छन्। अब सबै सिटी रिक्सा चालकलाई लाइसेन्स दिन लिखित परीक्षाको ठाउँमा प्रशिक्षण जरुरी गर्नुपर्ने सर्वेक्षण टोलीले जनाएको छ। मुलुकका 7 प्रदेशमध्ये कोशी प्रदेशले यस्तो व्यवस्था सुरु गरिसकेको छ। अन्य प्रदेशले समेत यो व्यवस्था लागू गर्नुपर्ने सर्वेक्षणकर्मीको भनाइ छ। सर्वेक्षणपछि सरकारलाई सुझाव दिने, चालकहरूसँग अन्तर्क्रिया र प्रशिक्षण सञ्चालन गर्ने, लाइसेन्स लिनका लागि प्रोत्साहन गर्ने, सरोकारवाला, स्थानीय तह, प्रदेश सरकार, सामाजिक अगुवा र बुद्धिजीवीसँग छलफल गर्ने काम यी संस्थाले गर्दै आएका छन्।
उमेर समूह अथवा जुन आर्थिक सामाजिक पृष्ठभूमिबाट चाहिँ चालकहरू आउनुहुन्छ, उहाँहरू चाहिँ अलिकति शिक्षामा त्यो औपचारिक शिक्षा नलिएको हो र त्यो जुन लाइसेन्स लिनको लागि दिनुपर्ने जुन लिखित परीक्षा हो, त्यो लिखित परीक्षा चाहिँ उहाँहरू दिन नसक्ने अवस्था, लिखित पास गरिसकेपछि मात्रै ट्रायलमा जान पाइन्छ। त्यो कारणले गर्दाखेरि लिखित नै अटेम्प्ट नगरेपछि त उहाँको लाइसेन्स हुने सम्भावना भएन। त्यो कारणले हामीले चाहिँ यो इस्यु एउटा उठाएका छौँ। यस बारेमा चाहिँ कोशी प्रदेशमा यसको अनुभव के छ र यसमा अहिले लुम्बिनीमा हामीले गर्न खोजेको के हो भन्ने बारेमा यसलाई स्पष्ट पारिदिनु हुन म।
सर्वेक्षण अनुसार रूपन्देहीको भैरवामा मात्रै 62% रिक्सा चालकहरूसँग सवारी चालक अनुमति छैन। यस्तै कोशी प्रदेशमा झण्डै 78% चालकहरूसित लाइसेन्स छैन। मधेस प्रदेशमा 81% र लुम्बिनीको नेपालगञ्जमा मात्रै 96% भन्दा बढी चालकहरूसित लाइसेन्स नरहेको सर्वेक्षणले देखाएको छ। दुई संस्थाकाले गरेको अध्ययनका क्रममा लाइसेन्स नभएकै कारण कयौं चालक जेल जानुपर्ने, इन्सुरेन्स नपाउने, ट्राफिक जरिवानामा पर्ने, क्षतिपूर्ति नपाउने र पेसाबाटै विस्थापित हुनुपर्ने अवस्था आएको छ भने पारिवारिक जीविकोपार्जन समेत जोखिममा पर्ने गरेको सर्वेक्षणका क्रममा पछिल्लो समय वैदेशिक रोजगारीबाट फर्किएका धेरैले सिटी रिक्सा सञ्चालन गर्दै आएका छन्। मुलुकभर सिटी रिक्सा 2 लाख बढी सञ्चालित छन् भने यसमा 10 लाख परिवार आश्रित रहेको जनाइएको छ।